अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। आमेन। हितोपदेश 18:12 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 8 अध्यायको 26 देखि 40 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सुसमाचारको आत्तुरी। लेखिएको छ धर्मशास्त्रमा, त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथोपियाली नपुंसकलाई भेटे र इथोपिया देशकी महारानी कन्दाकीका ठूला पदाधिकार र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनिर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ?
फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्लेर उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए तब परमप्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लगे। तर फिलिप अश्दोदमा देखा परे र कैसरिया नपुगिन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। आमेन। इथोपियाका उच्च पदाधिकारीलाई फिलिपको सेवकाईको यो विवरणले सुसमाचारको सुरुवातमा कठोर यहुदीहरूबाट पूर्ण अन्य जाति मिसनमा भएको अर्को कदमलाई जनाउँदछ। लुकाले हामीलाई फिलिपले ईश्वरीय निर्देशन दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जान प्राप्त गर्दा फिलिपले कहाँ थिए भनेर बताएको छैन, तर त्यसको सट्टामा उसले यो सच्चाइलाई महत्त्व दिँदछ कि इथोपियाली नपुंसकलाई फिलिपको सेवकाई विशेष गरी परमेश्वरद्वारा व्यवस्थित थियो र यसको सबै विवरणहरूमा परमेश्वरको इच्छामा काम गरिएको थियो। यस्तो देखिन्छ कि परमेश्वरले इथोपियाका महारानी कन्दाकीका ठुलो अख्तियारवाला खजान्ची एक नपुंसकलाई येशूको बारेमा सुसमाचार प्रचार गर्न यति आतुरी हुनुहुन्थ्यो कि उहाँले फिलिपलाई सुसमाचार प्रचार गर्नको लागि धेरै टाढा जाने आदेश दिनुभयो। संसारभरि सुसमाचार फैलाउने अत्यावश्यकतालाई स्पष्ट रूपमा बुझ्न सकिन्छ। जब प्रभुको आत्माले फिलिपलाई दक्षिणदेखि उत्तर असेद सहरमा त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाउनलाई फेरि लैजानुभयो। जसरी फिलिपको जीवनमा एक व्यक्तिलाई सुसमाचार प्रचार गर्ने विशेष योजना परमेश्वरबाट थियो, उहाँसँग हामी प्रत्येकको लागि एउटा अद्वितीय अवसरहरू छन्। हाम्रो जीवनमा क्षणहरूको महत्त्व बुझौँ जहाँ हामी येशूको बारेमा प्रचार गर्न र उहाँको प्रेम बाँड्न सक्छौँ। परमेश्वरले प्रत्येक व्यक्तिको वास्ता गर्नुहुन्छ र यी व्यक्तिगत भेटहरू उहाँको ठुलो योजनाको अंश हुन्। यसै कारण ती अवसरहरूबारे हामी सचेत बनाऔँ, हाम्रो विश्वास साझा गर्न खुल्ला हौँ र विश्वास गरौँ कि हामीले अरूसँग गरेको प्रत्येक भेट परमेश्वरको उद्देश्यमा हो। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई तपाईँको आत्माको शक्तिले भर्नुहोस् ताकि मैले भेट्ने मानिसहरूलाई येशूको बारेमा सुसमाचार मैले प्रचार गर्न सकु। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण जनहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि जतिजनाले विश्वास गर्नुभएको छैन, येशूलाई चिन्नु भएको छैन, अब समय आइपुगेको छ। आज तपाईँले कार्यक्रम सुन्नुभएको छ भने आज तपाईँलाई परमेश्वरको बुलावट भइरहेको छ। येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ जीवित हुनुहुन्छ। अनि तपाईँले यो कुरामा विश्वास गरेर आफ्नो जीवनलाई अनन्त जीवनमा तपाईँले डोराउन सक्नुहुन्छ। येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्ताएर तपाईँले थाहा गर्नुहुनेछ कि यो जीवन कति असल छ भनिकन। परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना। उठाउनु भो, सम्हाल्नु भो, अँगाल्नु भो। उठाउनु भो, सम्हाल्नु भो, अँगाल्नु भो, छहारी बन्नुभो उराट बाटोमा, भलाइ गर्नुभो पापको साटोमा। हो। दिनमा बादल बनेर, रातमा आगो बनेर डोर्याउनु हुने प्रभुलाई महिमा, महिमा। दिनमा बादल बनेर, रातमा आगो बनेर डोर्याउनु हुने प्रभुलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना। रितिनु भो, होचिनु भो, हेपिनु भो। रितिनु भो, होचिनु भो, हेपिनु भो, सहारा बन्नुभो दुःखमा रुनेको, जीवन दिनुभो रगतले किनेको। हो। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर